पौडेलज्यू, बागमती प्रदेश सदस्य, बागमती प्रदेश सभा। दातो कर्मा तेन्जिङज्यू, काठमाडौँ।
सगरमाथा दिवसले नेपालको पर्यटकीय आगमनमा वृद्धि गर्न, हिमालको संरक्षण गर्न, हिमाली क्षेत्रमा भइरहेको फोहोरको न्यूनीकरण एवं उचित व्यवस्थापन गर्न एवं हिमाली क्षेत्रमा जलवायु परिवर्तनले पारेका प्रभावहरू न्यूनीकरण गर्न, अनुकूलनका लागि काम गर्न थप प्रेरणा पैदा हुने विश्वासका साथ यो 71औं अन्तर्राष्ट्रिय सगरमाथा दिवसको सफलताको कामना गर्दछु। र म के कुरा पनि भन्न चाहन्छु भने मैले नेतृत्व गरेको पार्टीको तर्फबाट थुप्रै युवा हाम्रा नेता कार्यकर्ताहरूले सगरमाथा चढ्नु भएको छ। आज सम्मानित गर्ने अवसर पनि मलाई प्राप्त भयो। मेरो आफ्नै परिवारका दुईजना सदस्य छोरा र बुहारीले पनि सगरमाथा चढेको हुनाले मलाई आरोही भनेपछि आफ्नै परिवारको सदस्य जस्तै महसुस हुन्छ र तपाईहरुलाई सहयोग गर्न पाउँदा मलाई गर्व हुन्छ। यति भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
सरकारलाई कदममा कदम मिलाएर साथ दिने प्रतिबद्धता पनि हामी आज यसबाट गर्ने नै छौँ। आजको यस विशेष सम्बोधन प्राप्त भएको प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। पक्कै पनि सम्मानज्यूको उपस्थितिले आजको यस कार्यक्रमको गरिमा झन बढाएको छ र हिजो भर्खर भएको बजेट